हेलो गुड मर्निङ साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ है मेरो भ्लगमा। आज पनि आएँ यतातिर, आज पनि एउटा भिडियो बनाउँदैछु तपाईँहरूकै कमेन्टको आधारमा होइन। हिजोको भिडियोमा चाहिँ खासै भिडियो बनाउनु पर्ने कमेन्टहरू चाहिँ आएन। अस्तिको भिडियोमा चाहिँ एउटा भिडियो नै बनाउनु पर्ने खालको कमेन्ट आएको थियो होइन। उहाँले चाहिँ सोध्नु भएको थियो वेयर हाउसमा के कस्तो हुन्छ, कामहरू कस्तो हुन्छ, कतिको गाह्रो, कतिको अब सुख दुःख होइन, कतिको कमाइ हुन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो। हो, त्यही भएर आज वेयर हाउसको बारेमा छोटो मिठो कुरा गर्दैछु। यदि तपाईँहरू रोमानियामा आउँदै हुनुहुन्छ होइन, वेयर हाउस सम्बन्धी वेयर हाउस कम्पनीमा आउँदै हुनुहुन्छ भने थोरै भए पनि यो भिडियोबाट तपाईँहरूले केही न केही कुराहरू थाहा पाउने नै छ होइन। अहिले हाम्रो नेपालमा धेरै प्रायः जस्तो डिमान्ड धेरै जाने नै वेयर हाउसमा होइन, फ्याक्ट्रीहरूमा, काउ फार्ममा होइन, एग्रिकल्चरमा अनि होटेल लाइनहरूमा जाने हो होइन। अरू अरू काम भनेको हो फाटाफुट्टा मात्रै डिमान्ड जाने हो क्या। अनि यहाँ आइसकेपछि अब कतिपयले यहाँ आइसकेपछि होइन, नाम चाहिँ वेयर हाउसकै भनेर ल्याए पनि अनि यहाँ आइसकेपछि फेरि अरू अरू काम पनि लाउन सक्छ। त्यो कुराहरू चाहिँ राम्रोसँग बुझेर आउनुपर्ने हुन्छ। त्यही हो साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहाल्छु म तपाईँहरूलाई होइन। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्ता यस्तै भिडियोहरू मेरो च्यानलमा पब्लिस गर्ने बित्तिकै तपाईँहरूको नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज डब्लुएल लामाले के खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आज वेयर हाउस सम्बन्धी थोरै कुराहरू गर्दैछु। यदि तपाईँहरू वेयर हाउसमा आउँदै हुनुहुन्छ भने चाहिँ वेयर हाउसमा राम्रो कम्पनी पायो भने एकदम राम्रो हुन्छ साथीहरू। तर काम चाहिँ गाह्रै हुन्छ है, दुःखै हुन्छ है। यदि म चाहिँ वेयर हाउस जाँदैछु, म चाहिँ सुख पाउँछ भनेर चाहिँ नसोच्नु होला होइन। किनकि मान्छेले अब यहाँ आएर बसी बसी सुती सुती त पैसा त दिँदैन। कम्तीमा पनि अब कुनैको त 1-1.5 लाखसम्म पनि हुन्छ कुनै राम्रो कम्पनीमा त। अनि त्यत्रो पैसा मान्छेले सुती सुती त दिँदैन होइन। त्यही भएर यहाँ आइसकेपछि तपाईँहरू जुनसुकै वेयर हाउसमा होस्, राम्रो नराम्रो जुनसुकै वेयर हाउसमा होस्, तर काम चाहिँ दुःखै हुन्छ, मरिमरि नै हुन्छ काम चाहिँ। राम्रो कम्पनीमा पऱ्यो भने एकदम राम्रो हुन्छ साथीहरू। कमाइ भनेको 1 देखि 1.5 लाखसम्म कमाइ हुन्छ। अब मेरो साथीहरू पनि वेयर हाउसमा काम गरिराख्नु भएको छ। उहाँहरूले राम्रो वेयर हाउस परेको भएर नै अहिलेसम्मै काम गरिराख्नु भएको छ, 6-7 वर्ष भइसक्यो। कम्तीमा पनि उहाँहरूले अब 1.5 लाखभन्दा नि माथि खन्छ होला जहाँसम्म लाग्छ। त्यही तपाईँहरू पनि वेयर हाउसमा आउँदै हुनुहुन्छ भने राम्रो कम्पनी पऱ्यो भने राम्रो हुन्छ साथीहरू। तर राम्रोसँग बुझेर चाहिँ आउनु होला। तपाईँहरू आउने बेलामा तपाईँहरूलाई पक्कै पनि अफर लेटर त दिएको होला। अफर लेटरमा के कस्तो फेसिलिटीहरू छ तपाईँहरूको लागि, त्यो कुराहरू चाहिँ रोमानिया गइसकेपछि यो सबै फेसिलिटीहरू पाउँछ कि पाउँदैन हामीलाई भन्ने कुराहरू कन्फर्म गरेर आउनु होला। तपाईँहरूको duty hour, basic salary, accommodation होइन, विकेन्ड छुट्टी, अनि लगभग तपाईँहरूको कन्ट्र्याक्ट पेपरमा 2 वर्षको कन्ट्र्याक्ट पेपरमा साइन गर्नुहुन्छ होला। त्यो 2 वर्ष सकेपछि अनि छुट्टीमा जाँदा अप एन्ड डाउनको टिकटहरू कम्पनीले प्रोभाइड गर्छ कि हामी आफै लिनुपर्छ भन्ने कुराहरू सबै कुरा कन्फर्म गरेर आउनु होला। त्यही छ साथीहरू, तपाईँहरूले वेयर हाउसको बारेमा सोधेको भएर मैले थोरै कुराहरू गरेँ। फेरि पनि एकचोटि राम्रो कम्पनी पऱ्यो भने राम्रो हुन्छ वेयर हाउसमा होइन। अनि एउटा कुरा कस्तो छ भने फेरि यो अरू अरू कामहरू भन्दा फेसिलिटी चाहिँ राम्रै पाइन्छ है वेयर हाउसमा होइन। कस्तो फेसिलिटी भन्दाखेरि विकेन्ड छुट्टी अब सबैको एकैचोटि हुन्छ होइन। अनि पब्लिक होलिडे पनि छुट्टी पाइन्छ। अनि राम्रो कम्पनी पऱ्यो भने तपाईँहरूको अब बोनस पनि पाइन्छ बेला बेलामा होइन। जस्तै यहाँको चाडपर्वमा होइन, डिसेम्बरतिर क्रिसमस हुन्छ, क्रिसमसको बेलामा कुनैले अब 6 महिनामा एकचोटि, कुनैले वर्षमा एकचोटि बोनस पनि दिन्छ होइन। त्यस्तो त्यस्तो दिने कम्पनीहरू पनि छ। तर तपाईँहरू त्यसमा त्यस्तो राम्रो कम्पनीमा पर्छ पर्दैन भन्ने कुरा चाहिँ म फिक्स भन्न सक्दैन, ग्यारेन्टीको साथ भन्न सक्दैन। तर राम्रो कम्पनीमा पऱ्यो भने चाहिँ राम्रैसँग पैसा कमाउन सक्नुहुन्छ, बोनस पाउनुहुन्छ होइन, स्यालेरी राम्रो पाउनुहुन्छ तपाईँहरूले। राम्रोसँग बुझेर आउनु होला, कन्फर्म गरेर आउनु होला होइन। त्यही छ साथीहरू, वेयर हाउस कम्पनीमा चाहिँ त्यस्तै हुन्छ सबैजनाको होइन। विकेन्ड छुट्टी पनि सबैजनाको छुट्टी एकै दिन छुट्टी होइन। अब एकै दिनमा छुट्टी भएपछि रमाइलो नै भयो होइन, घुम्न जान नि पाइयो। अनि पब्लिक होलिडे पनि एकै दिन छुट्टी हुन्छ। अब पब्लिक होलिडेमा पनि ड्युटी पऱ्यो भने त्यसको पनि ओभर टाइम पाइहाल्छ। हो, त्यस्तो त्यस्तो कम्पनी पऱ्यो भने राम्रो हुन्छ। त्यो भएर राम्रोसँग बुझेर आउनु होला साथीहरू है त। ल साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। आज पक्कै पनि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने वेयर हाउसको बारेमा केही न केही कुराहरू बुझ्नुभयो होला भन्दै फेरि पनि एकचोटि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला। तपाईँहरूकै कमेन्टको आधारमा यस्ता यस्तै भिडियोहरू ल्याइराख्नेछु। आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.